र अहिले चाहिँ मैले यो आइला भन्ने माछा ल्याएको छु कि, आइला हो कि आलिया हो, आलिया समुद्रमा माछा। यसलाई सफा गर्नु पऱ्यो नि त, होइन?
हो त्यो हो त्यो।
सफा गर्नुहुन्छ। पहिला यसलाई आँखा निकाल्नु त, यो आँखा निकाल्नु छ नि, आँखा चाहिँ चम्ची गएर ब्याक साइड यसो गऱ्यो कि खोइ हौ। यस्तो मेरो आधी किलो उयो हो माछा, आधी किलो हो कि गनाउँछ नि त पुरा माछाहरू हो। यसको किनभने यसलाई चाहिँ हामीले उयो नगरी खाने नि त, फ्राई गर्दैन कि यसलाई गनाउँछ भनेर चाहिँ मजाले यसरी लगाइदियो। अब नुन अलिकति नुन हाल्यो। यो खाना मैदा पो आँटा छैन, आँटा चाहिन्छ, आँटा आँटा मैदा चाहिँ होइन है। मैदा यति भए भइहाल्यो। यति नै हो यसको मसला चाहिँ। अब एउटा हामी चारजना मात्रै छौँ अन्त अब चारजनाले गर्दा चाहिँ यति चाहिँ अब यसको सुप बनाएर खानुपर्छ। मेरो छोरी चाहिँ अलिक बिमार भएर अस्ति अस्तिदेखि बिमार भइरहेको थियो, अन्त यसलाई सुप खुवाउने, टाउको सुप खानुपर्ने खास चाहिँ। यो चाहिँ अलिक महँगो पनि छ नि त माछा, यो त्यति पाउँदैन कि महँगो, अर्डर मात्रै आउँछ। यो चाहिँ अहिले यसको दाम चाहिँ 400 रुपियाँ किलो भन्छ यो चाहिँ, तर यो आधा किलो अलिक बेसी होला। अनि भयो यसको तेल पनि पाउँछु नि, त्यो गर्दै इन्डिभिजुअल्ली अझै पनि धमिलो छ हो। लास्टमा चाहिँ अलिक तातो पानी जस्तो भयो नि त हो। यत्तिको चाहिँ हुनुपर्छ, यत्तिको टल्किनु पऱ्यो नि त। यी अहिले त खस्नु पनि छैन, गन्ध पनि छैन।
सुँग्दाखेरि गन्ध आउनु पऱ्यो नि त, छैन। अब चाहिँ यसलाई चाहिँ मसलासँग अब भुटेर भरे सुप बनाएर खाने। र यतिमै राख्यो माछा धोएको, बस राख्यो। Thank you.